वेट गरिरहेको छौँ। उहाँ आइपुग्नु आँट्नुभयो। सो हामी सबैजनाले उहाँलाई welcome गर्नु फुल बिजनबारी भोट समष्टिमा उहाँलाई welcome गर्नु हामी। यो त अब टुरिज्म सेक्टरले हेरिरहेको छ। यो यता हाम्रो चुङथुङ यता अर्को समष्टि पर्छ, हामी चाहिँ यहाँ ब्रिजदेखि यता तकभर समष्टि पर्छ, हामी चाहिँ यता हो। सो त्यहाँको रिप्रेजेन्टेटिभलाई त्यहाँको बारेमा प्रपर याद हुन्छ, हामीलाई भन्दा चाहिँ।
यो डेभलप भयो भने चाहिँ अझै राम्रो होला कि।
भिक्टिमाइज भन्दा पनि अब टुरिज्मको आफ्नो फन्ड हुन्छ, अब त्यो फन्ड स्पेन्ड गर्ने अब उहाँहरूको के छ त्यसमा मलाई याद छैन। त्यो त अब उहाँहरूको कन्सर्न डिपार्टमेन्टमा तपाईँहरूले सोध्यो भने चाहा पाउनुहुन्छ। तर अब हामीलाई पनि देख्दा त नराम्रो लाग्छ, तर अब यसको केही न केही उहाँहरूले सोच्नु भएको होला। अब त्यो प्रपर ठाउँमा गएर तपाईँहरूले सोच्नु भयो भने त्यसको सायद आन्सर तपाईँ। फर्दरको त हामी त जस्तो अब बाटोहरू हाम्रो जे जे छ, हामी त एभ्री इमर्जेन्सीमा हामी यहाँ त आइरहेको नै छौँ।
नवीकरण भन्दा पनि अब यो यसको स्थिति निकै बिग्रेर गएको छ र हामीले यसलाई पनि अब अलिक इन्भेस्टर्सहरू खोज्दैछौँ, प्राइभेट इन्भेस्टर्सहरू। प्राइभेट इन्भेस्टर आयो भने चाहिँ उहाँहरूले यसलाई स्याहार्छ पनि राम्रोसँगले, बनिन्छ पनि, अनि रेभेन्यू पनि आउँछ, सरकारको पैसा पनि जाँदैन। हामीले धेरै ठाउँमा यस्तो प्राइभेट इन्भेस्टरको बात भइरहेको छ र ठुलो प्राइभेट इन्भेस्टर हामी ल्याउँछौँ।
त्यस्तो चाहिँ अलिकति।
डेभलपमेन्ट 3 वर्षमा सक्दैन सबै कुरो गरेर। हामी इलेक्सन्स लडेको र जितेको र यो पोजिसनमा भएको 3-3.5 वर्ष भयो। So it's a gradual process development चाहिँ। हेर्नुहोस्, सबै कुरो एकैचोटि हुँदैन, it will gradual process. सबैको प्लानिङ हुन्छ, प्रोसेस हुन्छ, अनि समय लाग्छ र बिस्तारै बिस्तारै हुँदै जान्छ। डेभलपमेन्टै हेर्नु जान्छ भने गाउँ गाउँ जानुहोस्, हिजो नभएको बाटो तपाईँहरू सिङमारीदेखि ओह्रालो आउनु भएन अहिले तपाईँ, पहिला कस्तो थियो त्यो बाटो, अहिले तपाईँहरू कति स्मुथ। I understand, तर त्यही त डेभलपमेन्ट हो, जहाँ पनि डेभलपमेन्टै त हो। So it's a gradual process. So बिस्तारो बिस्तारो सबै समयअनुसार बनिँदै जान्छ।